हरिओम नमः शिवाय नमः, हरिओम नमः शिवाय नमः, हरिओम नमः शिवाय नमः, हरिओम नमः शिवाय नमः। हे परमेश्वर, हे परमेश्वर, यिनी ज्वाइँलाई राम्रो काम गर्ने गराइदेऊ। हामी बुढाबुढीलाई बसी बसी खान पुगोस्। यिनी ज्वाइँले राम्रो काम गरून्, छोरीको राम्रो हेरचाह गरून्। हे परमेश्वर, हे परमेश्वर। अब कहाँ गएका हुन् यिनी ज्वाइँ पनि? अब बिहान उठेर काम गरे कि गरेनन्, यतैतिर गएर बस्न पर्यो।
बुवा पनि कहाँ जानुभयो होला? चिया सेलाइसक्यो, चिया खाने बेला। कहाँ जानुभएछ? पूजा गर्दै होला, कतिखेर सकेर आउने हो? चिया सेलाइसक्यो?
ओहो छोरी चिया लिएर आएको पो हो? कसरी लिएर आएको? सेलाइसक्यो होला।
अघि नै लिएर आएको नि।
भयो भयो भयो, ल जाऊ जाऊ जाऊ। ज्वाइँले के गरेका छन्? ज्वाइँले काममा लगाऊ।
हस्।
ज्वाइँलाई त काममा लगाउनु पर्यो नि। ज्वाइँले के गरेका छन्? अब चिया त ल्याइदिँदैन के, छोरीले खान पर्यो। ओहो यो चिया पक्कै पनि यो चिया ज्वाइँले नै पकाएको हुनुपर्छ। छोरीले पकाएको चिया यस्तो हुन्न। लोती काने ज्वाइँ एउटा चिया पकाउनु पनि आउँदैन। कुन दिनमा मैले घर ज्वाइँ राखेको छु कि ज्वाइँलाई। हेर यो चिया, हिजो अस्ति छोरीले पकाएको चिया त्यस्तो हुन्थ्यो, आज ज्वाइँले पकाएको चिया यो कसले खान्छ? यो उतै लगेर राखिदिन्छु।
टोयलेट के साह्रो गनाएर रहेछ नि। अहिले भर्खर सफा गरेर गएको, फेरि उस्तै बनाएछ। है, अहिले भर्खर सफा गरेको फेरि उस्तै बनाएछ। मलाई पिस चौसी खाएर पिसाएर फोहोर बनायो भन्थ्यो, आफै खुसु खुसु रौसी खाँदो रहेछ अनि मलाई कराई कराई गर्ने।
बुढेसकाल लाग्यो, आँखाले पनि ठहराउन छोडिसकेछ परे। होइन यो ज्वाइँ पनि कहाँ गएछन्? बुढी पनि माइत गएर अझै आइन। 3 महिना हुन थालिसक्यो माइत गएको। बुढेसकाल न त छोरीले हेर्छन्, छोरो पनि पाइएन, छोरा पनि भएनन्। अब बुढीको सहारा पाम्ला भन्न ऊ बुढी 3 महिनादेखि माइत बसिरहेको छ। अब घर ज्वाइँ राखियो, घर ज्वाइँले केही काम गर्दैनन्। ज्वाइँको त लत्तो पत्तो छैन त, टाँसिएर बसिया होलान् छोरा छोरीसित। कहाँ गयो होला नि छोरीहरू पनि? ज्वाइँले टोयलेट सफा गरे कि गरेनन्, भाँडाको डुन्नुर थियो, ज्वाइँले केही काम गर्दैनन्, लपक्क टाँसिएर बस्या होला नि ज्वाइँ छोरी भएर। लाजको मर्नु बाहिरबाट मान्छे आउँदाखेरि पनि। छोरी, ए छोरी कहाँको? ल यहाँ बस, तिमीसँग एउटा कुरा गर्न छ। हेर छोरी, अब घर ज्वाइँ राखियो, तिमीले लभ गरेर बिहा गरेर मैले बिहा गर्छु भनेर चाहिँ घर ज्वाइँसँग बिहा गर्नको लागि को प्रस्ताव राख्यो। अब के गर्नु? ज्वाइँले के गरेका छन्?
खै मुख धुँदै होला नि।
ज्वाइँसँग लपक्क टाँसिएर बसिजाऊ।
कहाँ हुनु, म त भर्खर बाहिर गएर आएको।
तिनको अनुहार र दनुहारको त मुख किन धुन पर्यो? पशुपतिमा गएर त्यो बुटा बुटा उफ्रिने तार तार झुन्डिँदै हिँड्ने जस्तो तिनको अनुहार छ। बुझ्यौ? यति भनिसकेपछि त तिम्रा ज्वाइँ कस्ता छन्? टोयलेट सफा गरे ज्वाइँले? टोयलेट सफा गरे?
खै खै
टोयलेट सफा गर्नु पर्यो। भाँडा माझे?
भाँडो त सबै काम गरिसक्नु भयो होला नि, के थाहा त, म भर्खर बाहिर गएर आएको। अब बिस्तारै गर्छन् होला नि, तपाईँ नकराइ बस्नु न थपक्क बुढो मान्छे।
बिहान उठेर बिस्तारामा चिया लैदिन्छन् अरूका ज्वाइँले, कति कमाएर दिन्छन् अरूका ज्वाइँले। खै मेरा ज्वाइँले के कमाएर दिएका छन्? त्यस्ता लती काने ज्वाइँ। ऊ बेला बिहा गर्छु भन्दाखेरि के के कुरा गरेर बिहा गरेका थियौ?
के के गरेको थियो जमानामा त सब बिर्सिसक्यो नि अब।
बिर्सेर हुन्छ? हाम्रो मर्ने बेला हुन्छ अनि मरिसकेपछि त कमाएर देलान्, एउटा यत्रो पिण्ड देलान्। यही पाराले त मलाई त छिटै वृद्धाश्रममा लगेर राख्ने भए। तिमीले पनि अलिअलि काम लगाउने गर ज्वाइँलाई, भन्ने गर, सुन्यौ नि? जाऊ खुरुक्क गएर ज्वाइँलाई बोलाएर लिएर के गरेका छ?
हस्।
काम छैन यिनी ज्वाइँ, के गर्नु? कहाँ मरेका हुन् ज्वाइँ?
ए बुढा, टोयलेट सफा गर्नु मुख धुने यत्रो बेर लाग्छ, उता बाउ कराएर मार्नु लाग्छ, छिटो आउनु रे, छिटो जाऊ।
त्यो बुढा कराएर आउँछ खालि कामै गराउने हो।
त्यसो भनेर हुन्छ, छिटो जाऊ।
ल जाऊ जाऊ, आयो नि। के हो बुढा बाबु त दिनभरि सुतेको सुत्दै छ त। होइन ससुराबा, है के हो दिउँसो सुत्दै बस्ने?
ए ज्वाइँ, टोयलेट सफा गर्यौ?
गरिसक्यो नि।
ज्वाइँ भएर काम गर्नु पर्दैन?
कति ज्वाइँले मात्रै काम गर्ने, सबै मैले काम गर्नुपर्छ।
यहाँ सुतिरहेको मान्छेलाई आएर डिस्टर्ब गर्ने।
यहाँ सुत्न त बरु आफै गएर तोले सफा गरे हुन्छ नि।
के अरे के अरे,
ए
घर ज्वाइँ राखेको यही गर्न हो? तिमीले त यही हिसाबबाट हो भने सासू ससुरालाई उमेरै छँदाखेरि वृद्ध आश्रममा लगेर छोड्ने भयो तिमी ज्वाइँले त।
छोरा पाउनु पर्छ नि त त्यस्तो लाग्यो त, छोरा नपाउने
छोरी पाएको छोरी त लिएर गयो त तिमीले। तिमी जस्तो लोती कामे ज्वाइँसँग बिहा गरेर पठाइयो, यी हालत यही भयो। तपाईँको म छोरै भएर घरमा बसेर राम्रोसँग तपाईँलाई मैले पाल्छु, तपाईँकै छोरो भएर राख्छु भनेर भनेको खै अहिले?
ल पालेको त हो नि, जति गरे पनि त देख्नुहुन्न, खालि ज्वाइँले काम गरेन ज्वाइँले काम गरेन भन्दै खालि डुल्दै हिँड्नुहुन्छ।
घर ज्वाइँ राखेर यति ठुल्ठुलो कुरा गर्ने हो? घर ज्वाइँ राखेपछि त काम गर्न पर्यो, काम नगरिकन खान पाइन्न, कहाँबाट ल्याएर दिने? मेरो बुढेसकाल लाग्यो।
घर ज्वाइँहरू सधैँ मैले गर्नु पर्दैन नि त, मिलेर गर्दा हुँदैन। खालि ज्वाइँ भने हेपे है हेपे है।
मैले छोरीलाई जानेको छु, अब ठुला कुरा नगर, खुरुक्क गएर टोइलेट साफ गर, गइहाल राम्रोसँग टोइलेट सफा गर खुरुक्क गएर।
ल ल ल गएँ।
लाजको मर्नु बाहिरबाट मान्छे आउँदाखेरि पनि।
खालि काम लागेको लागि गर्छन्, भोक लागिसक्यो आफूलाई, बेलुका भात होला त्यसो खानु पऱ्यो। ल बेलुकाको भात नि केही रहन्छ, सबै त्यो बुढो ससुराले खाएर गएछ, टन्न खाएर बाहिर जाम कि भनेको केही जात्रा हुँदैन त्यो ससुराले।
यो ज्वाइँले टोइलेट सफा गरे गरेन। अरे यो ज्वाइँ त यहाँ तिमीलाई यहाँ खाना भनेर कसले भन्नु? यहाँ खाने बेला भएछ कि काम गर्ने अहिले?
कति काम गर्ने
फेरि फेरि यहाँ ससुरासँग ठुलो कुरा गरेको, ठुलो कुरा गर्ने ससुरासँग ज्वाइँ भएर ज्वाइँको ठाउँमा रहने।
हेप्ने होइन नि त यो ज्वाइँलाई।
ए हेर्ने होइन, हेपेर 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 टोइलेट सफा गर्यौ?
तैँले सफा गरिसकेँ,
कति गयो? 5 मिनट टोइलेट सफा हुन्छ? टोइलेट सफा गर्न त 20 मिनट 25 मिनट आधा घन्टासम्म रुवाई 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 रन्काएर सबै कीटाणु मार्न पर्छ।
रोइ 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 त आफै गएर गरे हुन्छ नि। बुढो मान्छे बसिहा बसिहा खालि गरेर देख्नु छैन, सोही सोही झसी समय हाम्रो छैन।
हजुर हजुर कीटाणु मार्न पर्छ।
अब खाना
के नाप्या छ र जागिर गरेको छ? जागिर गरेर कति पैसा ल्याएर दिएको छ र ससुरालाई?
जागिर गर्न दिनु पऱ्यो नि, घरको काम सकिन्न।
जाऊ खुरुक्क जाऊ, टोइलेट सफा फेरि गरेर जाऊ, टोइलेट सफा गरेर जाऊ। भात पकाउने यो किचनमा यो चाबी लगाउने कहाँबाट होला हजुर? यो चाबी लगाउने ठाउँमा पनि म सबै चाबी लगाएर राख्थेँ बाबै, के गर्नु, भ्याउने भयो ज्वाइँले, सबै भ्याउने भयो।
के हो सामान त राम्रो राम्रो राखेको
अनि के हेरिरह हो?
दराज हेऱ्यो भने देखेन, जाउरा सामान ल्याएर राखेको रहेछ।
अहिले फेरि मेरा बा तिम्रो ससुराले पैसा चोरे के के चोरे भनेर भन्नलाई के हेरिरहेको यहाँ?
तेरो बाउ त्यही त हो नि, नचोरे चोरे भन्छ, कचकच गर्छ खालि।
हे अनि त्यही भन्नुहोस् भनेर हेर्दै बसेको त, खुरुखुरु काम नगरेर आउनु जाउँ।
यता घिउ राखेको थिएँ मैले, घिउ पनि भ्याइसक्यो होला, घिउ त रहेछ अलिकति।
होइन बुढी के गर्दै हो?
ए यतै अलिअलि सफा गर्दै नि।
ल बस बस,
यहाँ नबसौँ, बुवा सुत्ने खाटमा अहिले फेरि आउनुभयो भने कराउनुहुन्छ।
त्यो बुढाको कामै गराउनु त हो नि, अहिले आउँदैन, दुःख सुख गफ गरौँ बरु।
ल भन्नु नि त, कस्तो दुःख सुख गफ हो अब।
ससुराबाले हेपेको हेपे गर्नुहुन्छ, कराकराइ गर्नुहुन्छ, गरेको पनि देख्नुहुन्न है। अब बिचरा बुढा बाउ मात्रै भनेर अब यहीँ घर चाहिँ बस्यो तिमीसँग विवाह गरेर, आजसम्म तिम्रो मायाले म यहाँ बसेँ दुःख सुख गरेर, तर अब चाहिँ सकिन्न जस्तो छ बस्नलाई।
धेरै दुःखी नहुनु, अब मेरो बुवा त्यस्तै हो, जति काम गरे पनि देख्दैन। अब पहिला पुरानो जमानाको मान्छे सबै उस्तै हो क्या, माइन्ड नगर्नु।
ए यहाँ यहाँ के आएर यहाँ छु दुईजना बुढाबुढी बसेर म सुत्ने बेडमा बस्न भनेर कसले भन्नु? जाऊ खुरुक्क बाहिर निस्क्यो, दुईजना जाऊ। खुला आएका म सुत्ने बेडमा आएर यहाँ कहाँ हाल्थेँ यहाँका हिसाब किताब मेरा? म सुत्ने बेडमा आएर बसेका छन्। चस्मा कहाँ गएछ मेरो? आँखाले पनि नठहरा चस्मा खोज्न आएको, बुढाबुढी बसिरहेका के गरे आउँदा यहाँ बसेर? कहाँ राखिदिएँ मेरो चस्मा? छि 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 छि, यो भुइँभरि फोहोरो म त के गर्ने होला, केही काम गर्ने भएन नि छोरी ज्वाइँले। हेर यो फोहोरो भुइँभरि, कहाँ गयो यिनी छोरी ज्वाइँ, कहाँ गयो यिनी ज्वाइँ?
होइन के हो, किन भुल्नु खालि
ए ज्वाइँ यहाँ आऊ, यो हेर यो के हो यो भुइँभरि फोहोरो, कागजभरि फोहोरो हुन्न भुइँ घरमा, घरमा सफा गर्नु पर्दैन?
यो कागज हो नि,
तिमीलाई त थाहा छैन?
मैले भर्खर बाहिर सफा गरेर आएको।
बाहिर सफा गरेर हुन्न, घरभित्र पनि सफा गर्नु पर्छ। खुरुक्क कुचो लगाएर लगाऊ, जाऊ गइहाल कुचो, उता कुचो ल्याएर लगाऊ। ठुला कुरा गर्दा रहेछन्।
साह्रै गाह्रो रहेछ घर गएर बाँच्नु त। हिप्या छ हिप्या छ, आफ्नो घर जस्तो नहुँदो रहेछ। ल फेरि फेरि फोहोर बनाएछ, जति सफा गरे नि हुँदैन, फेरि गरे देख्ने भए नि हुन्थ्यो। ल भाँडा फेरि जुठो बनाएछ। ए भाँडा माझ्नु पर्यो, भर्खर जत्रो माझेर गएको, फेरि यो ससुराबाले फेरि जुठो बनाएछ। उसलाई माझ्न पर्दैन,